नमस्कार, कार्यक्रम मेरो संघर्षमा यहाँहरूलाई स्वागत छ। म सिर्जना गुरागाई। दर्शकवृन्द, मेरो संघर्ष कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूको जीवन संघर्षलाई दर्शक श्रोता माझमा परिचित गराउँदै आएका छौँ। यसै क्रममा आजको कार्यक्रम मेरो संघर्षको बसाइमा हामीसँग एक यस्तो व्यक्ति हुनुहुन्छ। उहाँभित्र अपनत्वको घमण्ड जीवनमा कहिल्यै पनि भएन। आफूलाई मृत्युको दाउमा राखेर गरिब दुखी पिछडिएका सम्पूर्ण नेपाली जनताको आवाज बोल्दा बोल्दै आज एक सफल गायक बन्न सफल हुनुभएको छ। हो, जनगायक शोषित पीडित नेपालीका ढुकढुकी बन्न सफल व्यक्तित्व जीवन शर्माको जीवन संघर्षको साथमा आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुखको यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो।
जनवादी गायक जीवन शर्माले 80 वर्षे वृद्धको वेदना समेट्दै विक्रमसम्म 2041 सालतिर यो गीत गाउनुभएको थियो। गीत गाउँदा उहाँ 24 वर्षीय युवक हुनुहुन्थ्यो। अहिले उमेरको खुड्किलोमा 60 वर्ष पुगिसक्दा पनि त्यो गीतको मर्म समाजमा उस्तै देख्नुहुन्छ उहाँ।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
समयले धेरै वसन्त पार गरिसक्यो, तर झन ठूला दुःखले घेरेको। अहिले पनि सर्वहारा वर्ग उस्तै रोग भोग र अभावमा पिल्सिएको छ। अधिकारको समान वितरण कागजबाट हाम फालेर बस्तीहरूमा पुग्न नाइनास्ती गरिरहेको छ। परिवर्तनका लागि गीत मार्फत आम मानिसलाई प्रेरित गर्दै आउनुभएका शर्माले एक समय एकै खालका गीत गाइरहनुभयो। अन्याय र उत्पीडनमा परेका जनतालाई अधिकार खोज्न जागरुक गराउने र संघर्षका लागि हुटहुटी भर्ने। तर पछिल्लो समय भने उहाँले दुई थरी गीत गाउँदै आउनु भएको छ। आमा द्रौपदा देवी र बुबा चन्द्रदत्त उपाध्यायको एकमात्र छोरा जनगायक जीवन शर्माको जन्म विक्रमसम्मत 2016 साल चैत्र 26 गते शुक्रबार बागलुङ जिल्लाको जैमिनी नगरपालिका वडा नम्बर 10 पाही भन्ने ठाउँमा भएको हो। झट्ट हेर्दा शान्त सरल व्यक्ति, तर उहाँभित्रको त्यो महानतालाई जो कोहीले महसुस गर्न सक्दैन। सम्पन्न परिवार, बुबा जिम्बल मुखिया प्रधान पञ्च हुनुहुन्थ्यो भने आमा घर गृहस्थी सम्हाल्ने गर्नुहुन्थ्यो। जीवन शर्माको आमा दुईजना, या भनौँ कान्छी आमाको एक्लो छोरा उहाँ हुनुहुन्थ्यो भने उहाँको दुईजना बहिनी र दुई दिदी हुनुहुन्छ। जिन्दगीमा सुखको समथर फाँट भन्दा दुःखका पहाड धेरै भएको बताउने जीवन शर्मा विषम परिवारमा जन्मिनुभयो। अरूको जस्तै उहाँको पनि बाल्यकाल सामान्य रूपमै बित्यो। कहिले गाई बाख्रा चराउन गोठालो त कहिले हाँडी गोठको गौचरणमा पुग्नुहुन्थ्यो भने कहिले खेल्दै गाउँभरि डुल्ने गर्नुहुन्थ्यो। बच्चा बेलामा अरू बच्चा भन्दा फरक खालको चञ्चले स्वभाव थियो रे उहाँको। त्यसमा पनि बच्चा बेलामा उहाँलाई बोलाउने नाम नै हुत्ते थियो रे। कुराकानीको क्रममा उहाँ भन्नुहुन्छ।
मैले सम्झाउँदाखेरि त्यसै दुगुर्दै गरेर गाउँ गाउँ अनि तल र माथि खड्गरीमा हत्त हत्त फडाल्ने, त्यसले मलाई साना हुत्ते भन्थे। हुत्त हुत्त गर्ने हिँड्दाखेरि सरसर नहिँडेर फुत्त फुत्त गर्ने कि उफ्रँदै हिँड्ने है। अब सानोमा स्कुलमा गएको अलिअलि याद छ। 2023 साल शिक्षकले 2023 साल लेखेको बोर्डमा सम्झिन्छु। पढाउनुभन्दा अगाडि त्यहाँ लेख्ने हुन्थ्यो नि, यति साल यति गते यति 2023 साल अनि कति महिना कति गते हो त्यो बिर्सेँ, 23 साल सम्झेको छु। त्यति बेला स्कुल जाने गर्थेँ गुन्द्री बोकेर, पिर्के गुन्द्री गाउँको गुन्द्री पनि यस्तो पछिपट्टि बोक्ने बनाइदिएको हुन्थ्यो है आमाहरूले। अनि पछाडि गुन्द्री बोकेर जाने। अनि त्यो उसको पाटी हुन्थ्यो, खरी पाटी, कालो पोतेको, कालो पनि अँगार पिसेर अनि काठको यस्तो फ्ल्यागमा पाटी बनाएको हुन्थ्यो कालो पोतेर, अनि त्यसमा खरीले लेख्ने हो। त्यो पाटी र गुन्द्री बोकेर जाने, अनि फर्केर आउँदाखेरि सबै लुगा कालै कालो भएको हुन्थ्यो, पाटीको कालो दलिएर लुगामा। एकजना शिक्षक हुनुहुन्थ्यो, यहाँबाट रौँ खेलिदिएको स्वाट्टै पारिदिनु चाहिँ, यहाँ त खुइलै भएको थियो। बा गएर गाली गर्नुभयो भने।
सानै उमेरबाट नै शर्मालाई बाँसुरी बजाउन धेरै रुचि थियो। त्यही कारणले नै उहाँले 8-10 वर्षे त्यो सानो कलिलो उमेरमा नै आफैले बाँसुरी बनाएर जानी नजानीकनै भए पनि बजाउनुहुन्थ्यो रे। कुराकानीको क्रममा उहाँ भन्नुहुन्छ।
अरू बाँसुरी बजाउने खालि बिहानदेखि बेलुकीसम्म। बाँसुरी मुरली हुन्थ्यो, मुरली बाँसको आफैले छेडेर बनाएको, त्यो बजाउँदै तल बजाउँदै माथि गर्थेँ अरे है। अनि भाउजूहरूले गाली गर्थे, ए कति झिझो नलाउने हो, खालि बजाएको बजाइ हुन्थ्यो। हँसियाको त तल हुन्छ नि छिचो पारा, हँसियाको पारो अनि यहाँ तताएर अनि बाँस खोलेर ठेडी हालेर अनि बजाउने, आफैले बनाएको बाँसुरी। त्यहाँ पुवालहरू मिलेका हुन्न थिए, सुर न सारको हुन्थ्यो होइन त्यो, त्यत्तिकै रङ्गले बजाउने हो त्यो त।
यसै गर्दै उहाँको बाल्यकाल हाँसखेल, गोठालो र बाँसुरीको धुनसँगै बित्दै गयो। शर्माले विक्रम सम्वत 2023 सालबाट जनता प्राथमिक विद्यालयमा आफ्नो स्कुले जीवन सुरुवात गर्नुभयो। तर कक्षा 3 मा पढ्दै गर्दा उहाँ फेल भएपछि पढ्न छाडे पनि भिनाजुले पढ्नुपर्छ भनेर दिएको सुझावको पालना गर्दै 2-4 वर्षपछिको अन्तरालमा उहाँ फेरि कक्षा 6 मा भर्ना भएर पढ्न थाल्नुभयो। यसै गर्दै पढेर पनि उहाँले 68% अङ्कसहित एसएलसी परीक्षा उत्तीर्ण गर्नुभयो। सुबेदारको छोरा भए पनि पढ्न लेख्नको लागि अभाव नै थियो। आमाले माइतबाट ल्याएको बटुको बन्दकी राखेर पढ्नुभयो जीवन शर्माले।
भिनाजु जानुभएको थियो चितवनबाट, उहाँले बालाई कन्भिन्स गरेर अनि पढाउनुपर्छ, मिस्त्री कहाँ लुँडो बनाएर घर राखेर हुन्छ, खतम हुन्छ यो, यसको भविष्य बिग्रिन्छ भनेर लाउनु भयो। अनि उहाँलाई दान दिएको एउटा गाई छोड्न भनेर गएको उहाँको घरमा, फर्केर आउँदाखेरि स्कुलमा बाटो पर्थ्यो, ल यहाँ अब भर्ना भएर जाने हो, पढ्नुपर्छ, भोलिदेखि पढ्न आउने भनेर भर्ना गरिदिनु र अनि पठाइदिनु भयो। भोलिपल्टदेखि अनि पढ्न थालेँ। 2 घन्टा हिँडेर जाने, 2 घन्टा हिँडेर फर्किने, भोकले आलस तालस पार्ने। बिहान खाएको अब त्यो ढिँडो कहिले आटो खाइन्थ्यो है, त्यो स्कुल नपुग्दै सकिन्थ्यो त्यो त। मुखिया भने गाउँका मुखिया त्यही त है, गाउँका मुखिया भने नि, जिम्माल भने नि, प्रधान पञ्च भने पनि घरभित्र त अभावै हुन्थ्यो। जग्गा जमिन प्रशस्त थियो, तर कोही जग्गा अब फेरि अब ऋण लाएर मुद्दा गर्दा गर्दै मुद्दा मामिला गर्ने चलन थियो त्यति। एउटालाई मुद्दा दिने, तारिक बोक्ने, त्यसै गर्दा गर्दै एउटा ठुलो मुद्दा लायो। त्यो मुद्दा लगाएपछि घरका जम्मै जग्गा जति बन्दगीमा बेचे, त्यस्तो अवस्था थियो। त्यति बेला हामीले चाहिँ आटो ढिँडो खाएर गुजारा गर्थ्यौँ। चामल भए पनि अब धेरै जस्तो चामल बेच्ने अनि आटो खाने चलन थियो। खर्च त त्यति ठुलो समस्या थिएन, तर त्यति बेला फिस 10 रुपियाँ जस्तो लाग्थ्यो महिनाको है। त्यो 10 रुपियाँ पनि नभएर कहिलेकाहीँ आमाले माइतबाट चाँदीको बड्को एउटा दिएर रहेछन् बुढाबाले, त्यो चाँदीको बड्को पारी गरेर बन्दकी राखेर 3-4 महिनाको त्यो फिस बाँकी थियो, अनि 50 रुपियाँमा बन्दकी राखेर मलाई पैसा दिएको याद छ।
विक्रम सम्वत 2034 सालमा एसएलसी पास गरिसकेपछि चितवन बुढा मावलीको घरमा आउनुभयो र मामाको छोरा दाइले यति राम्रो अङ्क ल्याएर एसएलसी पास गरेको मान्छे काठमाडौँमा गएर इन्जिनियरिङ पढ्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भनेपछि शर्मा पढ्नलाई काठमाडौँ आएर पुलचोक इन्जिनियरिङ कलेजमा पढ्न त सुरु गर्नुभयो, तर पढाइ सुरु गरेको 2 वर्ष पुग्नै लाग्दा विक्रम सम्वत 2036 सालको आन्दोलनमा आन्दोलनकारी भएर हिँड्नुभयो।
त्यही समय नै जीवन शर्मालाई इन्जिनियर होइन जनगायक जीवन शर्मा भनेर परिचित गराउने ठूलो माध्यम बन्यो।
10 कक्षा एसएलसी दिएपछि म चितवन आएँ। चितवनमा तारा भन्ने एकजना दाइ हुनुहुन्थ्यो, उहाँ पुल्चोकमा पहिला त्योभन्दा अगाडि ब्याचमा भर्ना हुनु रहेछ। अनि मावली बाको छोराले तैँले अब इन्जिनियर पढ्नुपर्छ भनेर लगाए। पढ्ने भने पढ्ने भनेर एसएलसीको कागजपत्र ल्याएर पुल्चोक क्याम्पसमा इन्ट्रान्स परीक्षा दिएँ। पछि 36 सालमा को अन्तिमतिर आन्दोलन चल्यो है। आन्दोलनमा हामी आन्दोलनकारी भएर नारा र जुलुस गर्दै कहिले ललितपुर, कहिले काठमाडौँ, कहिले पाटन, कहिले भक्तपुर त्यो हिँड्दै थियो। एक दिन अस्कल क्याम्पसमा ठुलो आमसभा थियो, त्यहाँ पुलिस प्रवेश गरेर सबलाई ठोक कुटेर पिटेर ढुटो पारो। म लुकेँ, कुखुरा खोरमुली लुकेर बाँचेँ। त्यसै गरेर हिँड्दा हिँड्दै आन्दोलनसित हिँड्दा हिँड्दै गीत गाउन पनि थालियो। अनि जनआन्दोलनमा गीत गाउँदै हिँड्ने, कहिले हरिसिद्धि, कहिले धादिङ, कहिले कहाँ है गजुरी हुँदै गीत गाउँदै हिँडेपछि इन्जिनियरिङ कलेजको पढाइ छुट्यो।
बागलुङमा जन्मिनुभएका शर्माले विक्रम सम्वत 2032 सालदेखि सङ्गीत यात्रा थाल्नुभयो। तर गीत रेकर्ड गर्न भने प्रजातन्त्र पुनर्स्थापना पछिको समयसम्म कुर्नु पर्यो। 2041 सालदेखि भूमिगत भएर पिँढी, मझेरी, आगनी र बस्तीहरूमा गाउँदै शर्माका गीतहरू 2047 सालमा रेकर्ड भएर आउँदा निकै लोकप्रिय भए। शर्माले बाँचेको जीवनलाई हेर्दा लाग्छ संघर्ष युद्ध मैदानमा मात्रै होइन, जीवनमै पाइलै पिच्छे गाँसिने रहेछ। आम मान्छेको अधिकारको कुरा गर्ने शर्मा सधैँ सादा जीवनमा नै बाँचिरहनु भएको छ। वर्ग संघर्ष र साझा सपनाको धुन सोच्दै सडक र फुटपाथमा फित्ते चप्पल पड्काउँदै हिँडिरहनु भएको देख्छौँ हामी। तर पनि उहाँ कहिल्यै गुनासो गर्नुहुन्न। उहाँलाई उहाँको यही जीवन नै सुखद लाग्छ। कुराकानीको क्रममा उहाँ भन्नुहुन्छ,
यो दुनियाँ बदल्नुपर्छ भन्ने हिम्मत थियो मनभित्र, एउटा दृष्टिकोण थियो। अनि यहाँ अन्याय र अत्याचारमा मानिसहरू छटपटाएका छन्, पिल्सिएका छन्, यिनीहरूको मुक्तिको लागि जीवन कुर्बानी गर्नुपर्छ भन्ने भावना एकदमै तीव्र थियो। त्यसले ठुलो ऊर्जा दिन्थ्यो, भोकभोकै हिँड्नलाई साहस दिन्थ्यो। दुःख पाएर पाए पनि मरे पनि गरिब दुखीको निम्ति मर्नुपर्छ, त्यो मृत्यु पहाडभन्दा गरुङ्गो हुन्छ भन्ने जस्तो थियो मनमा। त्यो एकदम स्ट्रङ, राष्ट्रको लागि, देशको लागि, जनताको लागि जीवन आहुति दिनुपर्छ भन्ने एउटा प्रबल भावना मनभित्र भयो भने त्यहाँबाट ठुलो ऊर्जा मिल्थ्यो। मैले जे गरेको छु जिन्दगीमा सबैभन्दा राम्रो काम गरिरहेको छु भन्ने लाग्थ्यो। राम्रो काममा अप्ठ्यारो आइलाग्छ भन्ने पनि थाहा थियो। त्यो अप्ठ्यारो मलाई आएछ, मैले किनभने मैले राम्रो काम गरेको छु भन्ने त्यो त्यस्तो परिभाषा हुन्थ्यो जिन्दगी।
शर्माले यस्तो रुखो सुखोपन आफैले रोजेको बाटो हो। बागलुङमा जन्मिनुभएका शर्माले चाहेको भए धन कमाउने सम्भावना पनि उत्तिकै थियो, तर छँदा खाँदाको स्कुले हेडमास्टरको जागिरमा उहाँको मन अडिएन। जागिर छाडेर सङ्गीततिरै लाग्दा उहाँ समाजको नजरमा मती बिग्रेको मान्छे समेत बन्नु पर्यो। आफैले नकमाए पनि पैतृक सम्पत्ति सम्हालेर बस्दा पनि कायदाको जीवन चल्थ्यो। उति बेला पञ्चायती व्यवस्थामा बागलुङका प्रधान पञ्च र जिम्मावालको छोरो, तर छोराको आँखा आफ्नै पिता जस्ता मान्छेहरूबाट हेपिएका, दबिएका र ठगिएका समाजका निमुखा मान्छेका आँसुले पोलिरहेको थियो। आज तिनै हेपिएका वर्गका लागि गीत गाउँदा गाउँदै ती आँसुको भार कम हुँदै गएको महसुसले उहाँलाई आनन्द दिन्छ। इन्जिनियरिङ पढ्न थालेको मान्छे आन्दोलनकारी भएर हिँडेपछि पढाइलाई बिचैमा स्थगित गरेर उहाँ विभिन्न गाउँठाउँमा परिवेशमा गीत गाउँदै हिँड्न थाल्नुभयो। त्यसपछि आन्दोलन अलि सेलाउन थालेपछि उहाँ जागिर खाने सोचमा मुस्ताङ जिल्लाको टुकुचे भन्ने ठाउँको स्कुलमा पढाउन सुरु गर्नुभयो।
आन्दोलन सकिए अनि आवाज भएन, जागिर खान जानु पऱ्यो भने मुस्ताङ गएँ म। मुस्ताङ गएर पढाउन थालेँ। म्याथ र साइन्स पढाएँ। म्याथमा तगडै थियो, पछि साइन्समा पनि राम्रै हुन्थ्यो।
म्याथ र साइन्सको टिचरको अभाव हुन्थ्यो त्यतिखेर, जहाँ गए पनि राख्थे। पढाएर काठमाडौँ आएको साथीहरूलाई नपढेर हुन्छ, यस्तो बदमासी गरेर कहाँ हुन्छ भनेर लाग्यो। के गर्ने होइन, अब त्रिचन्द्र कलेज पढ्नु पऱ्यो भने त्यहाँ भर्ना भइयो। त्यहाँ भर्ना भएर दर्शनशास्त्र र इङ्ग्लिस विषयमा डिग्री गरियो, ब्याचलर।
जागिर सुरु गरेको 1.5 वर्ष हुँदाहुँदै फेरि उहाँलाई पढ्ने सोचाइ आयो र शर्मा विक्रम सम्वत 2043 सालतिर दर्शनशास्त्र र इङ्ग्लिस विषय लिएर त्रिचन्द्र कलेजमा डिप्लोमा पढ्न थाल्नुभयो। त्रिचन्द्र पढ्दै गर्दा फेरि चर्किएको आन्दोलनमा उहाँ सहभागी नभई सक्नु भएन। फेरि पनि उहाँ आन्दोलनमा सरिक हुँदै गर्दा कति ठाउँमा कति थुनामा पर्नुभयो त्यसको कुनै हेक्का नै छैन। बसन्तपुरको चौकीमा पटक पटक बसेको उहाँलाई याद छ। कारण एकमात्र शासकको दुनियाँमा शोषित वर्गको आवाज उठाउनु एकमात्र बन्न पुग्यो। त्यही समय विक्रम सम्वत 2042 देखि 2046 सम्मको समय उहाँले भूमिगत जीवन बिताउनुभयो। कहिले वन त कहिले गोठ अनि कहिले कुखुराको खोरमा लुकेर आफ्नो जीवन बचाएको उहाँ कुराकानीको क्रममा भन्नुहुन्छ।
फेरि आन्दोलन लुकी लुकी हिँड्न थाल्यो। अब घरमा मुद्दा लगाइदियो पुलिसले, यसले पुरै क्रान्तिकारी गीत गाउँछ, यो अराष्ट्रिय तत्त्व भनेर लगाइदिएछ है। त्यसपछि सुरुमा हामीलाई बोलाएर अञ्चलाधीश हुन्थ्यो त्यतिखेर, अञ्चलाधीश सिडिओले अब यस्तो गरेर हुँदैन, तपाईँलाई जेल हाल्छौँ कि यस्तो गर्नु छोड्नुहोस् नत्र भने जेल हाल्छौँ भन्न थाले। अनि पछि मुद्दा लगायो, दुई चार चोटपल्ट पक्रियो, पक्राउ खाइयो, पक्रिँदै छोड्दै गऱ्यो। पछि ठुलो मुद्दा लगाएपछि अब राख्ला जस्तो लाग्यो, धेरै वर्ष राख्नुभन्दा अब भूमिगत भएर काम गर्ने भनेर लुकी लुकी हिँड्न थाल्यो। पक्रियो। 43देखि 42 सालदेखि 46 सालसम्म लगभग भूमिगत जिन्दगी हो। तैपनि अब गाउँ गाउँ बस्ती बस्ती जाने, बेलुका गीत गाउने, राति राति दगुर्ने, लुक्ने, अर्को अर्को ठाउँमा जाने, त्यस्तो भन्दा थाल्यो। भूमिगत साङ्गीतिक यात्रा सुरु भयो त्यहाँबाट। त्यो चाहिँ बहुत रमाइलो थियो। कहिले गोठमा, कहिले वनमा, कहिले घरका आँगनमा, कहिले स्कुलका आँगनमा। एउटा गाउँमा गीत गायो अनि अब पुलिस आउँछ भोलिपल्ट खोज्न, रातारात भागेर त्योभन्दा टाढा 2-4 घन्टाको बाटो पर गएर अनि सुत्ने हो, पुलिस प्रशासनबाट जोगिनको लागि। त्यस्तो जिन्दगी 42 सालदेखि 46 सालसम्म त्यस्तै त्यस्तै भयो। त्यस बिचमा थुप्रै रचना सृजनाहरू पनि भए। कहिले जङ्गलको बिचमा बसेर डायरीमा लेखिन्थ्यो गीतहरू, त्यहीँ सङ्गीत रचना हुन्थ्यो, त्यहाँबाट गाउँदै हिँडिन्थ्यो गाउँ गाउँमा।
जीवन शर्माको गायन यात्रामा रक्तिम परिवार नजोडे उहाँको कथा अपुरो रहन्छ। उहाँ रक्तिम सांस्कृतिक अभियानका अध्यक्ष समेत हुनुहुन्थ्यो। विक्रम सम्वत 2042 सालमा स्थापना भएको रक्तिमले स्थापना कालदेखि नै जनताका गीत गाउँदै आएको छ। शर्माको रातो लालटिन, झरनाको चिसो पानी, यसपालि त यस्तै भो आमा, फोकल्यान्डको टापुबाट जस्ता धेरै गीत जनप्रिय छन्। 5 दशक लामो गायन यात्रा पार गरिसक्नु भएको शर्मा व्यक्तिगत सुख सुविधा भन्दा पनि समाज रूपान्तरण भयो कि भएन, जनताको आँसु पुछियो कि पुछिएन भन्ने कुरालाई आफ्नो उपलब्धि मान्नुहुन्छ र त्यसका लागि अझै पनि यात्रा जारी रहेको बताउनुहुन्छ। संगीत कर्मले परिवारलाई कतिको भरथेक गर्यो त्यसको लेखाजोखा गर्ने फुर्सद छैन उहाँलाई। परिवारबाट गुनासो र दुखेसो धेरै सुने पनि जतिसुकै ठूला गुनासा, व्यक्तिगत समस्या र आर्थिक अभावले झन गरिब दुखीका गीत सिर्जना गर्न बढी ऊर्जा मिल्ने गरेको उहाँको अनुभव छ।
किन यसो गर्दैछु भन्ने त प्रष्टै थियो, यो गरिबको मुक्तिको लागि मैले काम गर्दैछु। कुनै दिन यो व्यवस्था हट्छ, कुनै दिन गरिब दुखीको व्यवस्था आउँछ, हाम्रो पालामा आए पनि अथवा अर्कोको छोरानातिको पालामा आए पनि आउँछ। त्यो दिनको निम्ति सुख, गरिबको सुखको लागि, दुखी गरिबहरूको मुक्तिको लागि, अनि सारा संसारभरिका शोषित पीडित जनताहरूको उन्मुक्तिको लागि, विश्वमा सत्य न्याय र समानताको युग ल्याउनको लागि हामीले अहिले दुःख काट्न जरुरी छ भन्ने जस्तो लाग्छ।
आफूलाई जलाएर उज्यालो छर्ने मैनबत्ती हो जीवन शर्मा साँच्चीकै यस्तै व्यक्ति हुनुहुन्छ, जसले अरूको आँखामा खुसी ल्याउन आफूले आफ्नो जीवन नै धरापमा राख्नुभयो। यस्तै छ जनगायक जीवन शर्माको जीवन। उहाँ शोषित पीडित जनताको आवाज उठाउनकै लागि आफ्नो व्यक्तिगत सुख र सुविधालाई भुलेर निरन्तर लागि परिरहनुभयो। यसै क्रममा उहाँले कहिले चौकीमा आफ्नो जीवन बिताउनुभयो भने कहिले भूमिगत भएर हिँड्नुभयो। तर जतिसुकै जे जस्तो परिस्थिति आए पनि उहाँ कहिल्यै पछाडि हट्नु भएन। गीत मार्फत भए पनि जनताको आवाज बोल्ने उहाँको त्यो चाहना सोच कहिल्यै पनि ओझेलमा परेन। विक्रम सम्वत 2052-53 सालतिरबाट भने फेरि पनि उहाँ देश तथा विदेशमा गीत गाएर हिँड्न थाल्नुभयो। समय बित्दै जाँदा विक्रम सम्वत 2046 सालबाट गीत रेकर्ड गर्न सुरु गरेर उहाँले 2052 सालभित्रमा 4वटा एल्बम निकालिसक्नु भएको थियो। जनगायक जीवन शर्माले विक्रम सम्वत 2041 सालमा भीमा पुनसँग विवाह बन्धनमा बाँधिनुभयो। हाल उहाँको 4 छोरी र श्रीमती हुनुहुन्छ। घर आएसी अपेक्षा र गुनासो आफ्नै ठाउँमा रहे पनि पत्नी पनि गायिका भएकाले उहाँको घरमा साङ्गीतिक वातावरण नै छ।
मैले अहिले पछिल्लो कालमा एउटा गीत निकालेको निकै पपुलर भएको छ। यो गीत खास गरेर नेपाली जनताको लागि हो, तर खबरदारी गरेको नेताहरूको लागि। हेर, कालो धन थुपार्ने धन्दा बिल्कुलै बन्द गर। नेता भएर जनताको नोकर हुने हो, जनताको मालिक हुने होइन। नेता भएर जनताको सेवामा समर्पित हुने हो। जनताको नामबाट चुनाव जितेर धन कुम्ल्याउने यो धन्दा छोड भनेर र प्रतीकात्मक खालको गीत र साङ्केतिक लाक्षणिक गीतहरू मैले लेखेको छु। कालो धन थुपारेर मस्ती गर्नुभन्दा हलो जोत्नु गिट्टी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सिसाको माला, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास।
मान्छे भएर पाएको यो अमूल्य जीवन, त्यसमाथि पनि एउटा कलाकार भएर बाँच्न पाउनु सौभाग्य ठान्ने जनगायक जीवन शर्मा आर्थिक हिसाबमा कलाकारिता गरेरै गुजारा गर्ने अवस्था नभएकै कारण कैयौं कलाकार टिक्न नसकेर पलायन भएको बताउनुहुन्छ। जे जस्तो भए पनि जनताको गीत गाउने कलाकारलाई जनताको माया नै काफी छ। अहिलेसम्म 45वटा गीती एल्बम निकालिसक्नुभएका शर्माको 500 भन्दा बढी गीत रेकर्ड भइसकेका छन् भने अधिकांश गीतमा लेखन र सङ्गीत आफ्नै छ। नयाँ एल्बम थप्न उहाँलाई हतपत्ती आँट नै आउँदैन, कारण हो पैसाको अभाव। अहिलेको जमानामा एल्बम तयार पार्ने होइन, एउटा गीत निकालेर युट्युबमा हाल्ने हो भनेर राम्ररी बुझ्नु भएको छ जीवन शर्माले। तर म्युजिक भिडियो निकाल्नका लागि लाग्ने लाखभन्दा बढी रकम सम्झेर मनमा कहाली छुट्छ। जीविकाको मेलो टार्न उहाँ कार्यक्रमहरूमा जाँदा झोलाभरि गीतका सिडी बोकेर बिक्रीका लागि समेत लाने गर्नुहुन्छ। तर त्यसरी कलाकारलाई सहयोग गर्नुहोस् भन्दै हात बढाउन भने उहाँलाई खासै जागर चल्दैन। झोलाका सिडी झोलामै रहन्छन्। 3 छोरा र 1 छोरीका पिता जीवन शर्मा पछिल्लो समय भने जेठो छोराले शिक्षण पेसा थालेपछि घर खर्च धान्न त्यसले पनि केही सहज भएको बताउनुहुन्छ। यो भिडियो बनाउँदाको समयमा शर्मा अनामनगर घट्टेकुलोको डेराको जिन्दगी सिङ्गो संसार लिएर आफ्नो जीवन गुजारा गरिरहनु भएको छ र देश खण्डित हुन दिनु हुँदैन भनेर उहाँ पहाडी, मधेसी, हिमाली र सबै जातिबीचको एकतामा गीत मार्फत स्वर थपिरहने गर्नुहुन्छ।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
दर्शकवृन्द, जनगायक जीवन शर्माको यो जीवन सङ्घर्षसँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबारे तपाईँको अमूल्य सुझावको आशा राख्दै लाइक र सेयर गर्नको लागि अनुरोधका साथमा अर्को दिन अर्को कार्यक्रममा अर्को व्यक्तिको जीवन सङ्घर्षको साथमा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार।